स्वागत छ यहाँहरूलाई डे 7 मा। हामी यहाँ डे 7 सम्म आइपुग्दाखेरि हामीले सब्जेक्ट भर्ब भनेको सिकिसकेको छौँ है। जसले त्यो भिडियोहरू डे 1 देखि डे 6 सम्मको 6वटा भिडियो हेर्नु भएको छैन, पहिला कृपया त्यो भिडियो गएर हेर्नुहोला ताकि तपाईँहरूले मजालाई प्रष्ट रूपमा बुझ्नुहुनेछ। र हामी यो डे 7 मा प्रवेश गर्दाखेरि चाहिँ अब हामी मोडल भर्बको मे को प्रयोग चाहिँ सिक्नेछौँ है। आज हामी मे को प्रयोग सिक्नेछौँ। अब यो मे मोडल भर्ब भनेको के हो भन्दाखेरि may is a modal verb in English. It is used with the main verb to show possibility, permission, wish, prayer, curse, blessing, formal suggestion, doubt, uncertainty. मतलब चाहिँ मे अङ्ग्रेजीको के त मोडल भर्ब हो। यो मुख्य भर्बसँग प्रयोग भएर सम्भावना, अनुमति, इच्छा, कामना, श्राप, आशीर्वाद, शिष्टता, सभ्य सल्लाह सुझाव, शङ्का, अनिश्चितता जनाउँछ है। अब मैले योभन्दा अघिल्लो भिडियोमा भनिसकेको छु कि मोडल भर्ब भनेको के हो होइन, अब यसलाई वाक्यमा कसरी प्रयोग गर्ने। अब मोडल भर्ब चाहिँ हामीले राख्दाखेरि चाहिँ यसको अर्थ नै बदलिन्छ। मोडल भर्ब नराख्दा एउटा अर्थ र मोडल भर्ब राखिसकेपछि अर्थ नै फरक हुन्छ भनेर मैले भनिसकेको छु है। जस्तै कि he comes, ऊ आउँछ। अब यो के हो त? सिम्पल ऊ आउँछ भन्ने एउटा मेन भर्ब र सब्जेक्ट भएको छ भने अब हामीले यहाँनिर मोडल भर्ब राखिदिँदाखेरि he may come, ऊ आउन सक्छ, ऊ आउँछ होला भन्ने अर्थ दियो क्या। अब यहाँ सब्जेक्ट पनि सेम छ, भर्ब पनि सेम छ, तर के त मोडल भर्ब एउटा राख्ने बित्तिकै यसको के अर्थ नै परिवर्तन भयो। यो कुराहरू मैले योभन्दा अघिल्लो भिडियोमा बताइसकेको छु है। यहाँ चाहिँ म मोडल भर्बको बारेमा धेरै कुरा गर्दिनँ। मैले योभन्दा अगाडिको भिडियोहरूमा मोडल भर्ब के हो, किन आवश्यक छ, यसका प्रकारहरू के के हुन्, यसका रुल नियमहरू के के हुन्, सबै बताइसकेको छु है। जसले ती भिडियोहरू हेर्नु भएको छैन, तपाईँहरू नयाँ हुनुहुन्छ भने पहिला त्यो भिडियो गएर हेर्नुहोला, तब मात्र तपाईँहरूले यो भिडियो पुरा रूपमा बुझ्नुहुनेछ है त। अब हामी सिधै मे यो मोडल भर्बको काम के के हो त, यसको प्रयोगहरू के के हुन् त, त्यो हेरिहाल्छौँ है त। यसको पहिलो प्रयोग के छ भन्दाखेरि पर्मिसन, अनुमति लिन र दिन प्रयोग गरिन्छ क्या। अब यसले पनि क्यानले जस्तै अनुमति लिन र दिन प्रयोग हुन्छ है। अब क्यानको प्रयोग इन्फर्मलमा हुन्छ भने यो चाहिँ फर्मलमा प्रयोग हुन्छ। जस्तै हेर्नुहोस्, अनुमति माग्न हामीले may I come in, may I come in, म भित्र आउन सक्छु होला, मे I come in. यसले चाहिँ अलि बढी शिष्टाचारको अनुमति माग्ने प्रक्रियालाई देखाउँछ क्या। अलिकति शिष्ट भएर, नम्र भएर, पोलाइट भएर चाहिँ अनुमति माग्नको लागि हामीले चाहिँ यो मेको प्रयोग गर्छौँ क्या। जस्तै हेर्नुहोस् यहाँ, जस्तै कि तपाईँ कुनै इन्टरभ्यूमा जानुभयो अथवा कुनै क्लासमा चाहिँ छिर्नुभयो अथवा कुनै तपाईँले मिटिङहरूमा जाँदाखेरि चाहिँ अब ढोका ढकढकाउनुहुन्छ होइन, अनि त्यहाँ छिर्दाखेरि चाहिँ अब तपाईँले एकदम शिष्टता देखाउनुहुन्छ क्या, नम्रता देखाउनुहुन्छ होइन, एकदमै पोलाइट भएर चाहिँ तपाईँले अनुमति माग्नु पर्यो भने चाहिँ हामीले साधारणतया चाहिँ हामीले मे I come in भन्छौँ है। अब हामीले भन्न चाहिँ can I come in पनि भन्दा पनि हुन्छ, तर अब यो चाहिँ के भन्दाखेरि फरक के छ भन्दाखेरि can I come in भनेको चाहिँ हाम्रो चाहिँ कमन नेचुरल एभ्रिडे इङ्ग्लिसमा चाहिँ बढी प्रयोग गर्छौँ भने यो मे I come in भनेको चाहिँ यो चाहिँ अलिकति शिष्टता देखाउन क्या, नम्र पोलाइट देखाउनको लागि चाहिँ हामीले यो मे I come in भन्छौँ र साधारणतया बोलीचालीमा चाहिँ can I come in भन्दा पनि केही फरक पर्दैन है। Can I come in चाहिँ अब कमन नेचुरल एभ्रिडे इङ्ग्लिसमा प्रयोग हुन्छ भने मे I come in चाहिँ मोर फर्मल पोलाइट ट्रेडिसनल एक शिष्ट भएर अनुमति माग्ने ठाउँमा चाहिँ प्रयोग गर्छौँ। अब हाम्रो ठ्याक्कै नेपालीमा भन्नुपर्दा चाहिँ कस्तो आउँछ अर्थ भन्दाखेरि चाहिँ जस्तै भन्छौँ नि हामीले, हजुर के म भित्र आउन सक्छु होला, हो यस्तो खालको शिष्टता दर्शाउँछ क्या होइन। हजुर के म भित्र आउन सक्छु होला भनेर हामीले भन्छौँ नि, अलिकति बढ्ता चाहिँ शिष्टता देखाउँछौँ नि हामीले त्यस्तो अवस्थामा क्या। भने अब क्यानले चाहिँ के म भित्र आउँदा हुन्छ भन्ने अवस्था दर्शाउँछ। यति हो फरक यो दुईटा बिच है। त्यसैले क्यान र मेको प्रयोग चाहिँ तपाईँले एकदम छानेर गर्नुहोला है। कहाँनिर क्यानको प्रयोग गर्ने, कहाँनिर मेको प्रयोग गर्ने भन्ने कुराहरू अनुमति माग्नको लागि चाहिँ तपाईँहरूले बुझ्न जरुरी छ। त्यही भएर मैले यहाँनिर चाहिँ दुईटाको कम्पेरिजन देखाएको है त। त्यसै गरी चाहिँ अब एक दुईवटा मेको अरू अरू इक्जाम्पल पनि हेरौँ न है त। जस्तै कि मे I sit here, के म यहाँ बस्न सक्छु होला। May I use your phone, के म हजुरको फोन चलाउन सक्छु। यसरी हामीले शिष्टता, नम्र भएर होइन, नम्रता देखाउन त लागि चाहिँ हामीले के त मेको प्रयोग गर्छौँ। अब त्यसै गरी अनुमति दिनको लागि चाहिँ जस्तै you may leave now, you may leave now मतलब चाहिँ हजुर जान सक्नुहुन्छ, अलिकति नम्र भएर क्या, शिष्टता देखाउनको लागि। यसले पनि के त शिष्टाचार देखाउँछ। जस्तै कि हेर्नुहोस् है, म एक कर्मचारी भएँ र तपाईँले चाहिँ मलाई काम दिनुभयो र मैले चाहिँ हजुरको काम सकाएर मैले हजुरलाई भनेँ कि हजुर जान सक्नुहुन्छ, हजुरको काम सकाएँ मैले, हजुर जान सक्नुहुन्छ। यस्तो अवस्थामा हामीले you may leave now, हजुर जान सक्नुहुन्छ भनेर भन्छौँ क्या। अब सामान्यतया चाहिँ हामीले फेरि you can leave now भन्दा पनि केही फरक परेन, तर के भन्दाखेरि हामीले जस्तै कसैलाई अब बोसलाई भयो होइन, ठुला व्यक्तिहरूलाई चाहिँ भन्नु पऱ्यो नि त, अलिकति शिष्टाचार देखाउनु पऱ्यो भने चाहिँ you may leave now, तपाईँ जान सक्नुहुन्छ, हजुर जानुहोस् न, जान सक्नुहुन्छ भनेर हामीले भन्नको लागि चाहिँ you may leave now भनेर भन्छौँ भने you can leave now पनि भन्न सक्छौँ। अब यो चाहिँ साथीभाइहरूसँग होइन कमन अब इन्फर्मलमा प्रयोग हुन्छ क्या। यो कुरा चाहिँ विचार गर्नु होला, यो दुईवटा फरक चाहिँ, यो चाहिँ मे कहाँ प्रयोग गर्ने र क्यान कहाँ प्रयोग गर्ने भन्ने कुरा चाहिँ तपाईँले चाहिँ विचार गर्नु एकदमै जरुरी हुन्छ। त्यसै गरी you may enter the room now, you may enter the room now, हजुर अब कोठामा प्रवेश गर्न सक्नुहुन्छ। अब जस्तै हामी कुनै होटलतिर जान्छौँ होइन, त्यहाँ वेटरहरूले चाहिँ सरसफाइ गरिसकेपछि हामी बाहिर बस्यौँ भने you may enter the room now भन्छ क्या उनीहरूले चाहिँ, अलिकति शिष्टता नम्रता भएर चाहिँ देखाउँछ है। यो कुराहरू बुझ्न जरुरी छ। यसरी के त हामीले बढी शिष्टाचार होइन, शिष्टता नम्रता देखाएर अनुमति माग्न र दिन मेको प्रयोग गरिन्छ है। अब त्यसै गरी यसको दोस्रो प्रयोग के छ भन्दाखेरि पोसिबिलिटी, सम्भावना देखाउन, use when something is possible, कुनै कुराको सम्भावना देखाउन। जस्तै it may rain today, it may rain today, आज पानी पर्न सक्छ, सम्भावना छ भन्नको लागि चाहिँ हामीले के त it may rain today. त्यसै गरी he may be at home right now, he may be at home right now, ऊ सायद अहिले घरमा होला, सम्भावना छ कि ऊ घरमा होला भन्ने अर्थ दिन्छ क्या। अब तपाईँलाई थाहा होला नि है, हामीले सम्भावना बताउनको लागि क्यानको पनि प्रयोग गरेको थियौँ। जसले योभन्दा अघिल्लो भिडियोमा हेर्नुभएको छ भने उहाँलाई थाहा छ, हामीले सम्भावना पोसिबिलिटी बताउनको लागि क्यानको पनि प्रयोग गरेको थियौँ। जस्तै he can be at home right now, यो भनेको थियौँ नि हामीले है, he can be at home right now, ऊ घरमा हुनसक्छ है, ऊ अहिले घरमा हुनसक्छ भनेर पढेको थियौँ। त्यसो हो भने यी दुईवटा सेन्टेन्समा फरक के छ त? He may be at home right now र he can be at home right now, यी दुईटा बिच फरक के हो त? यो पनि बुझौँ है। विशेष गरी क्यानको प्रयोग चाहिँ हामीले जेनरल ट्रुथ पोसिबिलिटी प्रयोग गर्छौँ क्या, जेनरल ट्रुथ र पोसिबिलिटी बताउन प्रयोग गर्छौँ। जुन कुरा चाहिँ अब कस्तो खालको भन्दाखेरि जुन कुरा चाहिँ पास्टमा होइन, विगतमा चाहिँ बारम्बार भइरहेको थियो र अहिले पनि हुने सम्भावना छ होइन, बारम्बार भइरहेको थियो र अहिले पनि हुने सम्भावना पक्का छ भन्ने अर्थमा चाहिँ हामीले क्यानको प्रयोग गर्छौँ। जुन कुरा प्रायः सधैँ सत्य हुन्छ होइन, यस्तोमा नै हामीले प्रयोग गर्छौँ क्या, जुन कुरा चाहिँ प्रायः सधैँ सत्य नै हुन्छ वा सामान्य रूपमा हुन सक्छ, सामान्य सत्य कुराको लागि चाहिँ के त हामीले क्यानको प्रयोग गर्छौँ। त्यसै गरी मेको प्रयोग चाहिँ you are guessing, not sure, but you think it is possible, तपाईँ अनुमान गर्दै हुनुहुन्छ कि निश्चित हुनुहुन्न है, अनुमान चाहिँ गर्नुहुन्छ तर निश्चित हुनुहुन्न, तर तपाईँलाई लाग्ला कि यो सम्भव छ होला भन्ने लाग्छ भने त्यहाँ चाहिँ हामीले मेको प्रयोग गर्छौँ क्या, केमा? पोसिबिलिटी जनाउनमा। जस्तै हेर्नुहोस् है, जस्तै क्यानको प्रयोग हेर्नुहोस् त, it can be dangerous, it can be dangerous मतलब चाहिँ यो खतरनाक हुनसक्छ है, मानव पहिला पनि भइरहेको थियो अहिले पनि भइरहेको अवस्था। जस्तै कि अब तपाईँ कुनै अब कहिल्यै नहिँड्ने बाटो हिँड्नुभयो, एकदम खतरनाक बाटो जहाँ चाहिँ जो कोही व्यक्तिहरू जाने नै छैनन्, जाँदैनन् होइन भने अब त्यहाँ हामीले के प्रयोग गर्छौँ त भन्दाखेरि it can be dangerous भन्छौँ क्या। किन भन्दाखेरि यो सामान्य सत्य कुरा हो है, यो चाहिँ सामान्य सत्य कुरा हो जुन चाहिँ हुन्छ हुन्छ घट्छ भन्ने कन्फर्मै जस्तो छ क्या, जुन चाहिँ सम्भवै छ, एकदम सम्भव छ, स्ट्रङ पोसिबिलिटी छ। त्यसै गरी it can be hot there, it can be hot there मतलब चाहिँ त्यहाँ गर्मी हुन सक्छ। अब यो किन मैले यहाँ क्यान राखेँ भन्दाखेरि अब किनकि त्यो ठाउँ गर्मी नै हो होइन, सामान्य सत्य हो, त्यहाँ चाहिँ गर्मी नै हुने ठाउँ हो र हुनसक्छ जहिले पनि गर्मी हुन्छ नै त्यहाँ होइन। त्यसैले गर्दाखेरि हामीले चाहिँ it can be hot there राख्यौँ क्या, मतलब सधैँ गर्मी हुने ठाउँ हो त्यहाँ होइन, हुनसक्छ त्यहाँ गर्मी नै छ। यस्तो अवस्थामा हामीले क्यानको प्रयोग गर्छौँ, बुझ्नु है, यो बुझ्नुहोस्। अब हामी मेको प्रयोग कस्तो ठाउँमा गर्छौँ भन्दाखेरि मेको प्रयोग चाहिँ कस्तो अवस्थामा हुन्छ भन्दाखेरि जस्तै he may be tired, he may be tired, ऊ सायद थकित होला, ऊ सायद थकित होला। यो चाहिँ एउटा के हो त अनुमान हो क्या है। अब यो चाहिँ जहिले पनि थाकिरहने कुरालाई चाहिँ दर्शाउँदैन। हामीले यहाँ he can be tired भनेर प्रयोग गर्दैनौँ है। अब हेर्दा चाहिँ he can be tired पनि ग्रामरले चाहिँ अब यसो हेर्दाखेरि त ग्रामर करेक्ट छ होइन, ग्रामर चाहिँ करेक्ट देखे तापनि के त अर्थ मिल्दैन नि त। मैले के भने त, क्यान कस्तो ठाउँमा प्रयोग गर्न सक्छौँ भन्दाखेरि जेनरल ट्रुथ होइन, पोसिबिलिटी जुन चाहिँ पहिला धेरैचोटि भइरहेको थियो र अहिले पनि हुने कुरामा त्यस्तो ठाउँमा हामीले क्यानको प्रयोग गर्छौँ भने मे भनेको चाहिँ त्यस्तो ठाउँमा प्रयोग गरिँदैन क्या। मे भनेको चाहिँ हुनसक्छ, सम्भावना छ कि अब पहिला भए नभए पनि होइन केही फरक परेन तर हुन सक्ला भन्ने अर्थमा क्या। त्यसै गरी चाहिँ हामीले he can be at home भन्नुको सट्टा चाहिँ he may be at home भन्नुपर्छ क्या। यो चाहिँ बढी नेचुरल र बढी उपयोगी हुन्छ है। यो गेस गर्नको लागि चाहिँ हामीले he can be at home भन्नुको सट्टा चाहिँ he may be at home, ऊ घरमा हुनसक्छ भन्ने अर्थ, यो चाहिँ हामीले बढी मेको प्रयोग हुन्छ है। थाहा पाउनु भयो नि होइन, पोसिबिलिटी बताउन, सम्भावना बताउन कहाँ क्यान र कहाँ मेको प्रयोग गर्नुपर्छ भन्ने कुराहरू स्पष्ट हुनुभयो होला है। अझै पनि स्पष्ट हुनु छैन भने, हुनुभएको छैन भने कृपया कमेन्ट गर्नुहोला, म त्यहाँ तपाईँहरूलाई कमेन्टको रिप्लाई गर्नेछु। त्यसै गरी हाम्रो मेको तेस्रो प्रयोग के छ भन्दाखेरि सजेसन बताउनको लागि पनि क्या, सल्लाह सुझाव दिनको लागि पनि। We can use may for suggestion but it is not very common in daily conversation. मतलब चाहिँ सुझावको लागि चाहिँ मेको प्रयोग गर्न सक्छौँ, तर चाहिँ दैनिकी बोलीचालीमा चाहिँ यो त्यति प्रचलित छैन है, धेरै प्रयोग हुँदैन। सुझावको लागि चाहिँ हामीले यसको साटो के देख्छौँ भन्दाखेरि सुड, कुड र माइटको चाहिँ बढी प्रयोग देखिन्छ, यो नै प्रयोग बढी गरिन्छ, मे चाहिँ खासै प्रयोग गरिँदैन है। यो कुराहरू बुझ्नु होला। जस्तै यहाँ हेर्नुहोस् त, you may try this method, you may try this method, तिमीले यो विधि प्रयोग गर्न सक्छौ भनेर सुझाव दिएको हो क्या। र अर्को कुरा हामीले चाहिँ क्यानको प्रयोगमा पनि सजेसनको लागि प्रयोग गरेको थियौँ, थाहा छ कि छैन तपाईँहरूलाई है। क्यानको पनि हामीले के त सजेसनमा प्रयोग गरेको थियौँ। जस्तै you can try this method भनेर हामीले यो क्यानमा हामीले प्रयोग गरेका थियौँ, तिमीले यो तरिका प्रयोग गर्न सक्छौ। अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि you may try this method र you can try this method, अब यी दुई बिच फरक के हो त? यी दुवैको अर्थ एउटै भयो भनेपछि यी दुई बिच फरक के हो त? यो पनि हेरौँ न होइन, यो पनि बुझ्न जरुरी छ है। अब बुझ्नुहोस् है, क्यानले सजेसन दिँदाखेरि कस्तो खालको दिन्छ भन्दाखेरि can is use for suggestion but it is more like giving an option, not strong advice. क्यानले चाहिँ सुझाव दिन सक्छ तर यो बलियो सल्लाह नभएर विकल्प यानि कि अप्सन दिने खालको हुन्छ क्या। बुझ्नुभयो मैले भनेको कि क्यान अब सुझाव दिनको लागि प्रयोग चाहिँ हुन्छ, तर कस्तो भन्दाखेरि विकल्प दिने खालको सुझाव हुन्छ क्या यो चाहिँ। जस्तै हेर्नुहोस्, you can try this method, तिमीले यो तरिका गर्न सक्छौ। अब यसको अर्थ के हो त बुझ्नुहोस् त। जस्तै धेरै तरिकाहरूमध्ये मेरो सल्लाह के हो भन्दाखेरि यानि कि यी सबै तरिकामध्ये तिम्रो विकल्प भनेको तिमीले यो तरिका चाहिँ गर्न सक्छौ भन्ने अवस्थालाई जनाउँछ। बुझ्नुभयो नि है। यसले त्यस्ता विकल्पहरूको रूपमा सल्लाह दिने खालको अवस्थालाई जनाउँछ क्या। धेरै विकल्पहरूमध्ये चाहिँ you can try this method भनेर मैले दिएँ क्या। धेरै विकल्पहरू थिए, धेरै अप्सनहरू थिए, त्यसमध्ये चाहिँ तिमीलाई यो चाहिँ सल्लाह दिएँ, यो चाहिँ गर्दा ट्राई गर्दा हुन्छ है भनेर मैले सल्लाह दिएँ। यो कुराहरू बुझ्नुपर्छ। त्यसै गरी you may try this method, अब यो भनेको चाहिँ खासै प्रयोग हुँदैन है। मे राखेर सल्लाह दिनको लागि खासै प्रयोग हुँदैन, मैले अघि नै भनिसकेको छु। तर पनि के त अब प्रयोग देखिन्छ, कतै देख्नुभयो होला, कतै भेट्नु होला होइन, त्यसैले मैले मेको पनि प्रयोग देखाएको क्या। अब यो सुझाव दिनको लागि सबैभन्दा बढी प्रयोग हुने भनेको चाहिँ मोडल भर्बहरू के के हो भन्दाखेरि सुड, कुड र माइटको चाहिँ बढी प्रयोग हुन्छ, तर मेको पनि प्रयोग हुन्छ हुन चाहिँ होइन। We can use may for suggestion but it is not very common in daily conversation. अब यो चाहिँ दैनिकी बोलीचालीमा चाहिँ धेरै सामान्य रूपमा छैन, प्रचलित छैन है, यो बुझ्नुपर्छ। अब बुझ्नुभयो नि होइन, क्यान र मेको सजेसनको लागि चाहिँ कस्तो अवस्थामा प्रयोग हुँदो रहेछ भन्ने कुराहरू बुझ्नुभयो होला है। अब मेको अर्को प्रयोग पनि हेरिहालौँ है त। अर्को चौथो प्रयोग के छ भन्दाखेरि विस, ब्लेसिङ, प्रेयर, कर्समा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ क्या। अब यसको स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि मे राख्छौँ प्लस सब्जेक्ट प्लस भर्ब, जुन चाहिँ भर्ब वान बेस भर्ब भन्छ होइन, त्यो राख्छौँ प्लस अब्जेक्ट राख्छौँ। जस्तै यसको उदाहरणहरू हेर्नुहोस्, may you live long, may you live long, तिमी दीर्घायु हौ, हामीले आशीर्वाद दिँदा भन्छौँ नि, मे you live long. त्यसै गरी may God bless you, may God bless you, मतलब चाहिँ भगवान्ले तिमीलाई आशीर्वाद दिउन् भन्ने अर्थ। त्यसै गरी may you succeed, may you succeed, तिमी सफल हौ। त्यसै गरी चाहिँ may he go to hell, curse दिनको लागि क्या, may he go to hell, ऊ नरक जाओस्। त्यसै गरी may all his plans fail, may all his plans fail, मतलब चाहिँ उसको सबै योजनाहरू चाहिँ असफल होस्। May his money be stolen, May his money be stolen, उसको पैसा चाहिँ चोरी होस्, यस्तो कर्स दिनको लागि, ब्लेसिङ गर्नको लागि, आशीर्वाद दिनको लागि पनि हामीले के त मेको प्रयोग गर्छौँ है। त्यसै गरी मेको पाँचौँ प्रयोग के छ त भन्दाखेरि पर्पस बताउनको लागि, उद्देश्य, पर्पस बताउनको लागि। यो चाहिँ अब ओल्ड तरिका हो होइन, जुन चाहिँ फर्मल हुन्छ। यो चाहिँ केसँग, सो द्याटसँग चाहिँ प्रयोग भएर आउँछ क्या है। जस्तै हेर्नुहोस्, work hard so that you may succeed, work hard so that you may succeed, मतलब चाहिँ मेहनत गर ताकि तिमी सफल हौ भन्दा पनि भयो, मेहनत गर ताकि तिमी सफल हुन सकोस्, यो भनेको नि दुइटै जे भने पनि कुरा एउटै हो है। त्यसै गरी अर्को सेन्टेन्स छ, I exercise daily so that I may stay healthy, म सधैँ व्यायाम गर्छु ताकि म स्वस्थ रहन सकौँ भन्ने अर्थमा। त्यसै गरी अर्को छ, she speaks clearly so that everyone may understand, मतलब चाहिँ उनी स्पष्ट बोल्छिन् ताकि सबैले बुझोस्, सबैले बुझ्न सकोस् भन्ने अर्थ यसले दिन्छ। यी भए मेको पाँचवटा प्रयोगहरू, कामहरू। अब एउटा कुरा चाहिँ विचार गर्नुहोस् त, एउटा कन्फ्युजन पैदा गर्ने वर्ड छ क्या है, के हो त्यो भन्दाखेरि त्यो चाहिँ मेसँगै मिल्दोजुल्दो अर्को शब्द भनेको मेबी। यो सुन्नुभएको छ नि, देख्नुभएको छ नि होइन, मेबी सँगै क्या, मे र बी छुट्टा छुट्टै होइन, स्पेस नभएको मेबी, एउटा स्पेस भएको मेबी हुन्छ जुन चाहिँ मोडल भर्ब भयो भने अर्को चाहिँ स्पेस नभएको मेबी क्या, मेबी सँगै जोडिएर बनेको वर्ड। अब यिनीहरू बिच फरक के हो त हेर्नुहोस् है त, यहाँ हेर्नुहोस्, मेबी यो वान वर्ड मेबी भयो भने यो मेबी भनेको चाहिँ टु वर्ड मेबी भयो क्या है। यो वान वर्ड मेबी चाहिँ यो एडभर्ब हो, यसले चाहिँ कस्तो मिनिङ दिन्छ भन्दाखेरि पर्ह्याप्सको ठ्याक्कै अर्थ यसले दिन्छ भने यतापट्टिको यो मे बी छ नि, यो छुट्टा छुट्टै यो भर्ब फ्रेज हो है। यो मे भनेको मोडल भर्ब भइहाल्यो, यो बी भनेको यो मेन भर्ब हो। अब साधारणतया यो वान वर्ड मेबी छ नि, अब यसको स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ सुरुमा बढी प्रयोग हुन्छ, maybe plus subject plus verb plus object। अब यो चाहिँ प्रायः सेन्टेन्सको सुरुमा प्रयोग हुन्छ भने अर्को यो मे बी छ नि, यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसको स्ट्रक्चर चाहिँ subject plus may plus be plus complement अथवा अब्जेक्ट यसरी प्रयोग हुन्छ क्या। अब यसको एक्जाम्पलहरू हेर्नुहोस्, तपाईँहरूले बुझिहाल्नुहुन्छ। जस्तै यहाँ हेर्नुहोस् त, maybe he loves you, maybe he loves you। अब यो मेबी यो राख्यो नि हामीले, योसँग के त भर्बलाई सिङ्गुलर सब्जेक्ट छ भने सिङ्गुलर भर्ब नै राख्न पाइयो। हाम्रो मोडल भर्बमा चाहिँ त्यो पाउने थिएनौँ नि, तर यहाँ चाहिँ पाइयो क्या, मेबी he loves you भने। अब यसको चाहिँ हामीले यतापट्टिको मेबीसँग हामीले बनाउनु पर्दा कस्तो हुन जान्छ भन्दाखेरि he may love you राख्छौँ क्या हामीले है, he may love you। यसरी फेरि नगर्नुहोस् नि, he may be love you भनेर नराख्नुहोस् है, यसको के हुन्छ, he may love you यो हुन्छ। त्यसै गरी maybe he's in the class, ऊ सायद ऊ कक्षामा होला भन्ने अर्थ यसले दियो। Maybe he's in the class भने हामीले यतापट्टिको मेबी राखेर बनाउन के गर्छौँ भन्दाखेरि he may be in the class, he may be in the class, ऊ कक्षामा हुन सक्छ भन्ने अर्थ दियो। देख्नुभयो नि होइन, यो दुईवटा बिच केही फरक छैन नि, यो दुईवटा सेन्टेन्स बिच केही फरक छैन। Maybe he's in the class भनेको नि सायद ऊ कक्षामा नै छ भन्ने अर्थ दियो भने he may be in the class, यो पनि के त ऊ कक्षामा नै हुन सक्छ भन्ने दुईवटाको अर्थ एउटै हो। त्यसै गरी यो सेन्टेन्स हेर्नुहोस् त, maybe he's cooking right now, maybe he's cooking right now, सायद ऊ अहिले खाना पकाइरहेको होला। अब यो चाहिँ हामीले सिङ्गल वर्ड मेबी राखेर बनायो भने, अब डबल वर्ड मेबी राख्यो भने he may be cooking right now, he may be cooking right now, ऊ अहिले खाना पकाइरहेको हुन सक्छ। अब यो दुईवटाको अर्थ एउटै हो, केही फरक छैन होइन, केवल शब्दको फरक मात्र हो, शब्दको चयनको फरक मात्र हो। यी दुईवटाको भिन्नताहरू मैले तपाईँलाई देखाएँ, नझुकिनु होला। सिर्फ मेबी, वान वर्ड मेबी भनेको यो एडभर्ब हो र मे प्लस बी राख्छ नि यो छुट्टा छुट्टै स्पेस भएको मेबी, यो चाहिँ मोडल भर्ब हो भन्ने कुरा बुझ्नु होला है। मलाई लाग्छ तपाईँहरूले बुझ्नुभयो होला यो मेको प्रयोग, पाँचवटा प्रयोग मैले तपाईँहरूलाई बताएँ, के के हो, कसो हो, कुन ठाउँमा कुन अवस्थामा प्रयोग गर्छौँ भन्ने कुराहरू बताएँ। जसले योभन्दा अघिल्लो भिडियोहरू चाहिँ हेर्नु भएको छैन त्यो सबै भिडियोहरू हेर्नुहोस्, तब मात्र तपाईँहरूले बुझ्नुहुनेछ। यो मैले सिरिज हाम्रो आज डे 7 को सम्मको भिडियो आइसकेको छ। अब हामी अर्को भिडियोमा हामी माइट, could, वुडको पनि प्रयोग हेर्नेछौँ होइन। त्यसपछि तपाईँहरूलाई म अब्जेक्ट पढाउने छु र त्यसपछि सेन्टेन्स कसरी बनाउने, सरासरी सेन्टेन्स भट्टाभट हामी सेन्टेन्स बनाउनुतिर लाग्छौँ है। त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला, केही डाउट छ भने कमेन्ट गर्नुहोला। आजको लागि भिडियो यति नै भयो है त। See you in the next video. Till then take care, have a good day.